मलाई भन्नु न, उसले भन्दै हिँड्ने, म सुन्दै मात्रै गर्ने, मलाई चाहिँ त्यो हुँदैन।
आकाशको बोर्डमा मैले नाम लिएको थिएँ। आकाशको बोर्डमा वेट वेट वेट, मैले आकाशको बोर्डमा नाम लिएको थिएँ, नाम लिएको थिएँ, नाम लिएको थिएँ, नाम त लिएको थिइनँ नि त।
किन लेखेको थिएन नाम?
परसँग मैले टिकटकमा भिडियो हालेँ, भिडियो हालेर ठोकेको भन्नु र त आफै थाहा पाउनुहुन्छ, मैले भन्नु जरुरत छैन मैले नाम लिएको थिइनँ नि त, नाम लिएको थिइनँ नि त, नाम लिएको थिइनँ नि त।
अझै यसो गर्ने कि उसले अझै यसो गर्ने, म कसैको अस्ति एक दिन चाहिँ म श्वेताजीको गेस्टमा गएर बसेको थिएँ होइन, यहाँ सुन्नु, श्वेताजीको गेस्टमा म ड्युटीमा थिएँ होइन,
आफू सत्य बन्न नखोज्नु, हेर्नु, बुझ्नुभयो नि?
त्यहाँ गएर यसो बसेको, एकजनालाई चाहिँ इनबक्स गरिदियो या के गरिदियो, उसँग न म फ्रेन्ड छ, न म के छ, न म के छ है।
सत्य बोल्न सिक्नु, सत्य बोल्न सिक्नु, पहिलो कुरा सत्य बोल्न सिक्नु। स्टार्टिङमै झुट भइसक्यो दादा, उस स्टार्टिङमै झुट भइसक्यो। अब एउटा कुरा पनि विश्वास लाग्दैन मलाई।
प्रत्येक कुराहरूको यो एउटा जिरोबाट यो सुरु गरिसके पछाडि एउटा जिरोबाट उ गर्नु पर्यो नि त कुरा, एउटाको कुरा सुनेर म गलत,
हरेक कुरामा झुट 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 झुट।
राजी, तपाईँलाई चाहिँ उसले भनेका कुराहरू मेरो हिरो हो भनेको तपाईँले त अब म्यासेज गरेका कुराहरू पनि सबै राख्नु भएको रहेछ, त्यो कुराहरू बोर्डमा पछाडि राखेर पनि तपाईँले कुरा गर्नु भएको रहेछ होइन? भनेदेखि तपाईँ उहाँ सुन्नु न, सुन्नु न दाइ,
यो कुरा नै सकिसकेको थियो, यो कुरा नै नगर्ने भनेर क्लोज गरेको कुरा थियो कि होइन। उसले चाहिँ के जसको ब्रोडमा जान्छ प्रत्येक मान्छेलाई चाहिँ म्यासेज गरिदिएको छ, कसैलाई कल गरिदिएको छ, यसलाई चाहिँ सिद्धारै छाड्छु, यो गर्छु ऊ गर्छु, खेदेरै छाड्छु टिकटकबाट भनेर अरू अरू त्यो कस्तो कस्तो केटाहरू चाहिँ मलाई पुरा ऊ गरिरहेको छ के।
होइन दाइ, अनि दाइ होइन दाइ, म तपाईँलाई खेदमा आएको पनि होइन होइन, तपाईँले एउटा छोरी होइन
नै खेद्न म चाहिँ ओके खेदिदिनु, म मात्रै गलत छु।
होइन दाइ सुन्नु न, उसले तपाईँले भनेका जस्ता ती अपशब्द चरित्र हत्या गरेको छैन।
ल सुन्नु न, मैले कुरा भनेर रहेछ त नि तपाईँलाई सक्छु भन्दै हिँडेको।
उसले मेरो सम्पत्ति हेर्छस्, त्यो जाठो खाडीमा बसेर के कमाउँछ र, म युरोपमा छु भन्या छ, ठोक्या छ।
अनि दाइ तपाईँ
यो हो तरिका, यो हो।
अनि मलाई औकातका कुरा लिएर आएपछि त मैले कुरा उठाउनु पर्यो नि त, औकातका कुरा ल्याएपछि त उठाउन पर्यो नि त।
मैले कहिले गरेँ औकातको कुरा? गेम खेलेको बेलामा, एउटा गेम खेलेको बेलामा त्यताबाट योभन्दा बढी चाहिँ हान्दैन, त्योभन्दा बढी चाहिँ हान्न सक्दैन,
औकातका कुरा किन लिएर आएको? औकात म सुकुम्बासीकै छोरी भए पनि मलाई औकातका कुरा किन लिएर आउने? नै म सुकुम्बासीकै छोरी, भिखारीकै छोरी रहेछु, औकातका कुरा किन लिएर आउने?
त्यही होइन मैले भने। त्यो गेम खेलेको बेलामा, अरू बेला भनेको छु मैले।
तपाईँ त त्यत्रो
दुईजना मान्छे गेम खेलेको बिचमा के के भन्छ मान्छेले, भन्छ नि, बोल्छ नि मान्छे, गेम खेलेको बेलामा बोल्दैन।
होइन दाइ, होइन दाइ,
त्यही कुरालाई लिएर उठाएको छ, जसको पनि ब्रोडमा गएको छ, यो यस्तो उस्तो खाते भनेछ।
हो, औकातका कुरा किन लिएर आउने त नि? सुतै हारे पनि औकात किन लिएर आउने? ल त्यो कुरा छोडिदिनु, भएको कुरा छोडिदिनु। ल त्यो 28 तारिकको दिन म नभएको बेलामा मेरो चरित्र हत्या किन गरियो?
एउटा गेम खेलेको बेला, टिकटकमा गेम खेलेको बेलामा उताबाट चाहिँ यति यति चाहिँ आउँछ, योभन्दा बढी चाहिँ आउँदैन, त्यो दुनो आउँछ, त्यही हिसाबले यता प्ले गरौँ भने मैले।
होइन, गेमको कुरा त भयो, ल भन्नुभयो, ल छैन। आफू राइट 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 कुरा बोल्न सिक्नु, राइट कुरा बोल्न सिक्नु र राइट वे हिँड्न समात्न सिक्नु, बुझ्नुभयो नि?
त्योभन्दा अरू के भनेको छु मैले? राइट के गलत के मलाई सिकाउनु पर्दैन के? अनि मलाई के भन्दै हिँडेछ, टिकटकमा कोही कोइन लोड गर्दैन भन्दै हिँडेछ।
सुरुमा स्टार्टिङमै आउँदाखेरि नै स्टार्टिङमै तपाईँ बोल्नुभयो नि राज ढकाल, तपाईँले स्टार्टिङमा बोल्दै झुट बोलिसक्नु भएको छ।
त्यो देखाउनु पर्यो है, नभएको झुटो कुरा गर्दै दुनियाँको अगाडि यस्तो र उस्तो भन्दै हिँडे, हामीलाई पनि आउँछ के बोल्न,
यदि छातीमा हात राखेर सत्य बोल्न
ए राज भाइ, राज भाइ, राज दाइ,
हामीलाई आउँदैन बोल्न।
सिक्नु।
दाइ यहाँ सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् है,
कहिले चाहिँ उसले चाहिँ मलाई मसँग होइन अझै पनि छ, मैले देखा भन्दै मलाई चाहिँ मेरो लेभल बढाइदिनु हजुर भनेर रुने मान्छे हो। जब मैले यो गरिनँ, ऊ प्रत्येकको ब्रोडमा जसको पनि देशमा गएर बस्ने त्यतिखेर चाहिँ उसले मलाई के भन्थ्यो,
ए भाइ, तिमीले पैसा मागेको थियौ त, ल्याउन त मलाई 50,000 ल्याउ त, मलाई मेरो अकाउन्टमा हाल अनि हाल अनि मलाई लेभल बढाइदेऊ भने त्यो गलत गरेँ मैले।
कहिले भने मैले मेरो लेभल बढाइदिनु न भनेर पछि पर्दा मैले जब मैले केही गरिनँ अनि म गलत भएको होइन।
पैसा मागेपछि बोल्नु परेन, पैसा मागेपछि बोल्नु परेन। पैसा माग्ने कसले त? पैसा माग्ने कसले?
त्योभन्दा पहिला त म हिरो थिएँ त, सुन्ने मान्छे सब छन्, त्योभन्दा पहिला म हिरो थिएँ नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँहरूको व्यक्तिगत सुन्नु।
जब मैले केही गरिनँ अनि त्यस पछाडि म गलत भएन।
एकदमै हिरो साथी सम्झेर बोल्दाखेरि
बोल्न हामीलाई पनि आउँछ के, एउटा सही कुरा बोल्नु पर्यो नि।
राज पनि एकछिन, स्ट्रिङ लेडी पनि एकछिन चुप लाग्नु, तपाईँ दुईजना। अब यहाँ के गरौँ भनेदेखि तपाईँहरूको भित्री कुरा आफ्नो ठाउँमा छ होइन, तपाईँहरूको भित्री कुरा के के भयो आफ्नो ठाउँमा छ होइन।
रमेश, तिनजनाको भित्री कुरा नै हो क्या समस्याको जड।
तपाईँले स्ट्रङ लेडीलाई चाहिँ तपाईँले लाइभमा लिएर आएर चरित्र हत्या गरेकै हो, तपाईँले पब्लिकमा
उसले चाहिँ दुनियाँलाई भन्दै हिँड्दाखेरि मेरो चरित्र हत्या भएन, मेरो फ्यामिली छैन।
होइन भन्, तपाईँको भन्यो दुईजना मान्छे निकाल्नु तपाईँको चाहिँ के अरे राजको चाहिँ चरित्र हत्या भएको हो भनेर यहाँ भन्ने मान्छे निकाल्नु को छ?
उसले भन्दै हिँडेको ऊ चाहिँ सही। ए त्यो मान्छे निकाल्न पर्यो, उसले भन्दै हिँडेको चाहिँ के त,
दुईजना मान्छे निकाल्नु,
मान्छे लिएर आउन भन्नु नि त, मैले कहाँनिर बोर्डमा
उसले भन्दै हिँडे होइन,
मान्छे लिएर आउनु यहाँ, तपाईँ यहाँ सबैजना यहाँ छ नि
बोलाउनु बोलाउन त।
दुनियाँको अगाडि भन्दै हिँडेछ, साथै र साथै भन्दै हिँडेछ, त्यो खाडीमा बस्ने कि हामी युरोपमा छौँ, हामीसँग उ गर्ने भन्।
अधिकारिता तपाईँको यहाँ सबैजना उहाँहरूले के भन्नुहुन्छ, यो चरित्र हत्या भएकै हो, माफी माग्नै पर्छ भनेर भनेको छन्।
मैले कहिले चाहिँ उ गरेको थिएँ, एउटा गेम खेलेको बेलामा चाहिँ त्यति भनेको उसलाई चाहिँ पुरा ऊ भयो।
गेम होइन, तपाईँले पछाडि बोर्डमा पछाडि
ए ल ठिक छ, वेट वेट, मेरो बोर्डमा मैले तपाईँको चरित्र हत्या गरेको रहेछु, तपाईँलाई खाते साथे वर्ड बोलेको रहेछु भने कसले सुन्नु भएको रहेछ?
किन भनेको छैन?
माथि लिएर आउनु मलाई भन्नु त। ल यही हुनुहुन्छ त, जति हाम्रो कुरा सुन्नु भएको छ नि उहाँहरूलाई बोलाउनु नि त भइहाल्यो नि। मैले भनेको रहेछु तपाईँको नाम जुन दिन तपाईँ म कन्फ्युज र चञ्चले दादा बोलेर कुरा
बोल्दै हिँड्न हामीलाई नै आउँछ, हामी सक्छौँ कि बोल्दै हिँड्न।
यसरी फोटो राखेर आउनु भएको थियो नि तपाईँ होइन, यसरी तपाईँको म्यासेजहरू बोकेर आउनु भएको थियो नि तपाईँ।
भएदेखिबाट तपाईँको नाम कहीँ कहीँ लेखेको रहेछु भने कसैले सुन्नु भएको रहेछ भने माथि बोर्डमा लिएर आउनु क्या।
अनि तपाईँ चाहिँ चेलीबेटालाई मुखमा आज सबै कुराहरू मुख छोडेर हिँड्ने।
हो म्यासेज रहेछ त, त्यो म्यासेज स्क्रिनसट गरेर लिएर आएपछि त त्यसरी मान्छे पनि लिएर आउनु न त।
लाज शरम हुँदैन तपाईँलाई? छोरी चेलीबेटी इज्जत गर्नुपर्छ छैन? तपाईँको छोरी छैन भोलि तपाईँको छोरीलाई चाहिँ भालु रन्डी बेच्छ भने के हुन्छ?
तपाईँ हेर्दा त हाम्रो बाउको उमेरको छ, यसरी चेलीहरूको चरित्र हिँगारी हिँड्ने हो त?
मैले कहिले भनेको नभनेको कुरा त भनेन।
ल सुन्नु, तपाईँको यहाँ तपाईँले मुख छाड्नु भएको छैन, चरित्र हत्या गरेको छैन त्यो दिन,
त्यो बोल्दाखेरि अलिकति त बोल्ने होला, रिस उठ्ने बेला जो पनि बोल्छ त्यो।
चरित्र हत्या गरेको छैन भन्नु त तपाईँ एकचोटि
उसले चाहिँ के के भन्दै हिँडेछ, त्यो चाहिँ केही नहुने।
कुरा छोड्नु, तपाईँले त्यो बोर्डमा तपाईँले भनेको किन?
मैले त्यति भन्दाखेरि चाहिँ म चाहिँ एकदम गलत भएँ त्यति भन्दाखेरि।
उसले भनेको कुरा कहाँ छ? प्रमाण छ तपाईँसँग? भनेको प्रमाण छ?
किन छैन? के के भनेछ उसले, के के बोलेर छ, मैले भएको नभएको बोल्दै हिँड्नु चाहिँ ऊ सही भयो, म चाहिँ टोटल म गलत।
होइन होइन, तपाईँको त्यो उसले भने
तपाईँले एउटा कुरा यहाँ सुन्नु के होस्, हजुरले पनि के सुन्नु भन्दा एउटाको मात्रै पक्ष लिएर त तपाईँ बोल्न मिल्दैन के। तपाईँले दुइटैको कुरा सुनेर दुइटैको उ गर्ने हो।
तपाईँहरूको व्यक्तिगत कुरा हो, त्यो भित्री कुरा हो। तपाईँले टिकटकमा आएर सोसियल मिडियामा आएर चाहिँ अनि तपाईँको मुखमा आएर चाहिँ सबै मुख छाडेर अनि जे पाए त्यही भन्ने, तपाईँको भिसी छ यो केटीको मसा फलाना चिज छ तिलाना चिज छ भन्ने हो। तपाईँको श्रीमती छैन?
उसले चाहिँ बोल्दै हिँड्दाखेरि चाहिँ केही नहुने, जसको पनि ब्रोमा गर्छ।
तपाईँको श्रीमतीको चाहिँ भोलिको दिनमा कसैले चाहिँ लाज लाग्दैन तपाईँलाई? भोलिको दिनमा तपाईँको श्रीमतीको चाहिँ भिसी मसँग छ, तपाईँको छोरीको मसँग भिसी छ, तपाईँको छोरी मसँग सुतेको भन्दै हिँड्यो भनेदेखि तपाईँलाई चित्त बुझ्छ?
किन मैले यो जब यो क्लोज गरिसके पछाडि उसले चाहिँ बोल्दै हिँड्ने किन के, किन बोल्दै हिँड्नु पर्यो?
के क्लोज? कति 28 तारिकमा तपाईँले गरेको कुरा छ त्यो, अझ कति तारिक भयो? लाज लाग्दैन तपाईँलाई? भोलिको दिनमा चेलीबेटीहरू विदेशमा गएर काम गर्नु पर्दैन? उनीहरू कोहीसँग बोले भन्दैमा तपाईँको चाहिँ वार्ता गर्ने हो?
इज्जत आफूले जोगाउने हो कि अरूले जोगाइदिने अरूले राखिदिने भन्ने होइन कि, आफ्नो इज्जत आफूले जोगाउने हो कि।
ठुक्क नालायक पशु, लाज लाग्दैन? लाज लाग्दैन अलिकति? छोरी छैन तपाईँको? तपाईँको श्रीमती छैन? पेलेर हेपेर बोल्न पाउँछ त्यसरी? छोरी मान्छे अर्को उसको अझ आफ्नो बिहे नगरेर बसेको मान्छे हो, आफ्नो बाउ पालेर बसेको छोरी मान्छे हो त्यो। लाज लाग्दैन तपाईँले त्यसो भन? गल्ती छ अरे। तपाईँले के भन्नुभएको छ? प्राइभेटका कुराहरू नि, पब्लिक तपाईँको टिकटकमा आएर बोलेको कुराहरू यो तपाईँले लाइभमा लिएर 400-500 जना मान्छे राखेर तपाईँको चरित्र हत्या गरेर रहेछ। लाज लाग्दैन तपाईँलाई? तपाईँ यस्तो मान्छे कि यो हाम्रो पृथ्वीमा बस्न लागि लायक मान्छे होइन तपाईँ। भोलिको दिन तपाईँको छोरी छैन? तपाईँको बच्चाहरूको, तपाईँको श्रीमतीको सबै फोटोहरू मैले निकालौँ।
गल्ती त उसको पनि हो नि, उसलाई चाहिँ के उसको चाहिँ हुँदैन?
उसले प्राइभेटमा तपाईँको प्राइभेटको कुरा व्यक्तिगत
प्राइभेटमा होइन कि उसले पनि ब्रोडमा बसेर भनिराखेको छ कि, ब्रोडमा
रोडमा बसेर भनेको हो भनेको भनेर भन्ने प्रमाण लिएर आउनु नि त। यहाँ त अघि सबैले भने त माफी माग्नै पर्छ, यो मान्छेले गलत गरेकै हो, चरित्र हत्या भएकै हो, यसले माफी माग्नै पर्छ भनेका छन् त।
बसेर भनिराखेको छ कि लाइभमा बसेर।
अलिकति अप्ठ्यारो लाग्दैन तपाईँलाई? भोलि
जब यो कुरै नगर्ने भनिसके पछाडि यो अब भयो सक्यो, यो कोही पनि नबोल्ने भनिसके पछाडि पुरै यस्तो गर्ने उस्तो गर्ने भन्ने छ, जसको पनि ब्रोडमा गएछ मलाई ठोकिराखेको छ, मलाई रिस उठ्दैन, मेरो चाहिँ आउँदैन।
रिता एकछिन रितालाई बोल्ने हो त। अघि के हाम्रो अघि हाम्रो यहाँ अघि को को हुनुहुन्थ्यो? एकछिन माथि आउनु त तपाईँहरू एकछिन ल। यो लाइभ, यो उहाँको लाइभ हेर्ने मान्छेहरू को को हुनुहुन्थ्यो आउनु त। रिता एकछिन बोल त नानी तिमी। रिता हेलो
एउटा गेम खेल्दाखेरिको बिचमा भएको कुरालाई लिएर उठाएको छ, औकातको कुरा गर्यो भनेछ, त्यो खाते भनेछ, खाडीमा बस्ने के त्यस्तो के छ भनेछ।
अनि ल सिद्धे थियो त, सुन्नु न, एउटा गेम खेल्दाखेरि सब्जीको वेट वेट, मेरो कुरा सुन्ने कि नसुन्ने? मेरो कुरा सुन्ने। गेम खेल्दाखेरिको सकेको कुरा 28 तारिक किन निस्क्यो त? 28 तारिक किन निस्क्यो? 28 तारिक किन निस्क्यो भन्नु त? 28 तारिक जब कि के अरे 27 तारिक सबै साथीहरूलाई मेरो बोर्डमा, सुन्नु मेरो कुरा दादा, यसलाई एकछिन म्युटमा राखिदिनु।
त्यस पछाडि फेरि मलाई त्यो श्वेताजीको ब्रोडमा चाहिँ के भन्यो, श्वेताजीको ब्रोडमा चाहिँ के भन्यो मलाई
27 तारिक मैले सबलाई मेरो बोर्डमा तानेर भोलि मेरो फ्लाइट छ, भेट होला नहोला साथीभाइ के होला कस्तो होला, म आज चाहिँ मेरो बोर्डमा रमाइलो गर्ने है भनेर सब साथीहरूलाई मेरो बोर्डमा तानेर मेरै बोर्डमा रमाइलो गरेर म 27 तारिक बिदाबारी गरेर साथीभाइसँग टिकटकमा लाइभबाट मैले बिदाबारी भएर म निस्केको केटी 28 तारिक म नहुँदाखेरि मेरो कुरा किन गरियो त?
राजी एकछिन कुरा गर्नु, एकछिन कुरा गर्नु। बन्द भयो ल भन्नु त।
मैले त हिजो बेलुका थाहा पाएको हो नि त, राति भात पनि खाएको छैन, हिजो बेलुका थाहा पाएको हो नि मैले त कुरा।
28 तारिक होइन, त्यस पछाडि फेरि श्वेताको ब्रोडमा मलाई के भन्यो भन्दा एकजना उसले चाहिँ म्यासेज गर्यो या कल गर्यो, अनि त्यस पछाडि त्यो चिन्दै नचिनेको, न मसँग साथी भएको न के भएको मान्छे ल्याएर पुरै पुरै ठोकिराखेको छ क्या मलाई, अरू अरू मान्छे ठोक्न लगाइरहेको छ क्या मलाई त।
श्वेताको बोर्डमा कसले के भन्यो मलाई थाहा छैन नि त, मैले केही कुरा गरेको छैन नि त। मैले कुरा मेरो मुखबाट सुनेको हो, मेरो मुखबाट सुनेको हो, मेरो मुखबाट सुनेको हो, मेरो मुखबाट सुनेको हो, मेरो मुखबाट सुनेको हो।
भन्न लगाएको त हो नि, म पनि यति बेकुफ छैन कि।
राजी राजी
मैले भनेको हो भनेर बोलाउनु त, मान्छे बोलाउनु न, मान्छे बोलाउनु न।
राजी
ल मैले भनेको रहेछु, ल ठिक छ, आफू सध्य रहेछ त। के अरे 28 तारिक किन मेरो बेइज्जत गरियो त? किन मेरो चरित्र हत्या गरियो त?
जब एक फेर सकिसकेको कुरा बार बार जसको पनि ब्रोडमा गएको छ,
मैले तपाईँको अगेन्स्ट गरेर तपाईँलाई अगाडि राखेर फलानु यस्तो, ढिस्कानो यस्तो, राज यस्तो, राज यस्तो भन्दै मैले बोर्डमा भनेको रहेछु भने मान्छे लिएर आउनु क्या, मान्छे लिएर आउन। जसरी मैले अहिले लिएर आएँ, मैले ल्याएको नि होइन, अटोमेटिकली माथि आएर बोलिराखेको छन् कि त्यो मान्छेले स्टोनको चरित्र हत्या गरेको हो, चरित्र।
एकछिन म अझै पनि भन्छु, यहाँ राजीको लाइभ जुन दिन यो एकछिन जुन दिन तपाईँको यो लेडी स्ट्रङ लेडीको चरित्र हत्या गरिएको थियो त्यो दिन तपाईँहरूमध्ये कतिजनाले लाइभ हेर्नु भएको थियो, उहाँहरू एकचोटि माथि चढ्नु त एकचोटि। म छु, मैले हेरेको छु भनेर भन्नु, म माथि तानिहाल्छु, गेस्टमा आउनु पनि पर्दैन, म आफै तानिदिन्छु।
बोल्दाखेरि चाहिँ एक एक गरेर बोलौँ होइन, पुरा कुरा सुनौँ। त्यो सबै गर्दाखेरि हामी फेरि तल झारिदिने हो है, धेरै उ भएपछि चाहिँ।
माथि आउनु तपाईँहरू।
एक एक गरेर बोलौँ।
अघि दुईवटा बहिनीहरू आएर गइसक्यो, म भनेर भन्नु होइन। अकाउन्टै प्राइभेट रहेछ तपाईँको, तान्नै नमिल्ने यार। को को हुनुहुँदो रहेछ?
के नाम हो रिक्वेस्ट भन्नु न, के नाम हो,
म छु, म छु रे, यहाँ पढ्ने म छु भने आइसक्नु। माथि आएर कुरा गर्नु त होइन, अघि नै भन्नु होइन, अघि नै भनिसक्नु भयो नि।
के नाम छ?
उहाँ चाहिँ उहाँले भनिसक्नु, दुई तिनवटा चेलीबेटीहरू आएर भनिसक्यो नि त होइन।
कन्फ्युजले भनिसक्नु भयो त, चरित्र हत्या भएको हो भनेर कन्फ्युजले भनिदिनु भयो, कीर्तिहरूले भनिदिनु भयो, अरू दुई चारजना साथीहरूले भनिसक्नु भयो त।
चरित्र हत्या भएकै हो, माफी माग्नै पर्छ यो मान्छेले। एक कुरो बोलेको बोलेको छ।
अब यस्तो क्या, हाम्रो स्ट्रङ बहिनीको चाहिँ स्पेसली
ल ठिक छ, ल ल ओके, ल ल मबाट गल्ती भयो, ओके। एउटा कुरा सुन्नु, मेरो एउटा कुरा लास्ट, त्यस पछाडि म बोल्दिनँ, म
राज्य सुन्नु न एकैछिन
सन्तोष दाइ एकछिन बोल्नु न,
यहाँबाट निस्केँ है,
ल।
एकछिन सन्तोष दाइ। ल बोल्नु, ल बोल्नु त तपाईँ।
त्यस पछाडि म निस्किन्छु, ठिक छ। ल त्यतिखेर मेरो गल्ती भयो, ओके, म आएछु। यो कुरा फेरि दोबारा कसैको उसको मुखबाट, कसैको मुखबाट मैले सुन्न नपरोस् कि त्यसले भन्दै पनि नहिँडोस्, कसैको ब्रोडमा गएर मेरो नाम पनि नलेखोस्, कसैको उमा गएर केही पनि नबनाओस्,
ल उसले गर्दैन, पहिला पनि 4 महिनादेखि तपाईँलाई ब्लक गरेर बसेको मान्छे हो, पहिलेदेखि ब्लक गरेर बसेको मान्छे।
बस बस। ब्लक त मैले गरेको छु, उसले गरे हो, ब्लक मैले गरेको छु।
ल ठिक छ, ल तपाईँले गर्नुभयो, उसले
जसको
मैले नाम
गरेन।
पनि गेस्टमा गएको छ, ऊ गरेको छ, मेरो पछि लाग्छ,
लिएको छैन दादा, मैले कहीँ कतै नाम लिएको
ब्लक गरे आफ्नो नाममा छ।
राजगुरु हिरो भनेको छ, ऊ गरेको छ, दुनियाँ
अब तपाईँले एउटै कुरा भनिदिनुहोस् होइन,
मैले गरेको छैन। मैले यति कुरा भन्छु कि
दिवानाको ऊ गर्दै हिँडेको छ होइन।
होइन एउटै कुरा भन्नु, तपाईँले छोरी चेलीबेटी हो,
त्यस पछाडि मैले ब्लक गरे हो,
ल एउटै कुरा भनिदिनुहोस्। तपाईँले सार्वजनिक रूपले तपाईँले आफ्नो लाइफ खोलेर तपाईँले माफी के अरे चरित्र हत्या गर्नुभएको, मैले चरित्र हत्या गरेको बहिनी
ब्लक मैले गरे हो सुरुमा।
ठिक छ एउटा, ल ठिक छ।
भन्नुहुन्छ अथवा दिदी भन्नुहुन्छ?
मैले त्यहाँ अलिकति अपशब्द म त्यहाँ केही बोलेको रहेछु भने म त्यसको लागि चाहिँ म सरी भन्छु होइन। तर आइन्दा यस्ता मेरो बारेमा कतै कसैको ब्रोडमा पनि मेरो नाम पनि नलिकोस्, मेरो बारेमा बोल्दा पनि नबोलोस्, म पनि बोल्दिनँ, खलास।
त्यो युनिभर्स भन्ने दिदीलाई पनि तपाईँले हान्नु भएको रहेछ त, अनि त्यस्तो गर्दै हिँड्ने हो?
कसलाई कसलाई कसलाई
युनिभर्स कि युनिभर्स कि युनिभर्स के भन्ने एउटा दिदीलाई पनि हान्नु भएको रहेछ होइन? अनि त
त्यो कुरा किन निकाल, त्यो कुरा सकिसक्यो, त्यो कुरा किन, त्यो जे थियो त्यो भइसक्यो,
होइन तपाईँ मान्छे गलत हो नि त, किनभनेदेखि आज तपाईँले उहाँसम्म माफी माग्नुभयो ठिक छ, बहिनी ह्याप्पी छौ तिमी अहिले, उसले माफी माग ठिक छ, स्ट्रङ लेडी
त्यो मैले भनिसकेको छु, त्यो कुरा हाम्रो सकिसकेको छ।
मलाई माफी चाहिएन दादा, यति हो।
त्यो कुरा मैले उहाँलाई भन्न पनि मैले भनिदिइसकेको
होइन, उसले माफी मागिसक्यो होइन,
सुन्नु दादा,
त्यतिखेर
त्यसमा खुसी छौ तिमी
मलाई सुन्नु, म एउटा कुरा, मेरो कुरा
त्यो कुरा यहाँ निकाल्न जरुरतै छैन, त्यो कुरै सकिसक्यो हो।
होइन?
बस मैले भनिदिएँ।
तपाईँ कुरा सकिएको होइन, यहाँ सुन्नुहोस्, तपाईँ चाहिँ चेलीबेटीहरूसँग चाहिँ रिचार्ज गर्ने भन्ने,
त्यतिखेर मैले बोलेका अपशब्द, मैले अलिकति अपशब्द केही बोलेको थिएँ, ओके, म त्यसको लागि म सरी भन्छु बस। अब आइन्दा न मैले उसको नाम लिनेछु, न कतै न केही, उसले पनि नलिगोस् बस।
ल ठिक छ, उसले लिँदैन। सुन्नु, तपाईँलाई एउटा कुरा के भन्छु भने आज स्ट्रङ लेडी अर्को तपाईँ,
ल सुन्नु है, मैले
रमेश।
हजुर एकछिन उहाँलाई बोल्दैन, बोल्नु त।
आज म परेन दादा, भोलिको दिनमा अरू केटी अरू चेलीबेटीहरू नपरुन् यसमा, बुझ्नुभयो नि? धेरै छन् उहाँसँग लिङ्क छोरी मान्छेहरू धेरै छन्।
अनुहार देखाएर माफी माग्नु पऱ्यो तपाईँले, अनुहार देखाएर तपाईँ यहाँ सुन्नु, अनुहार देखाएर तपाईँले माफी माग्नु पऱ्यो, अनुहार देखाएर लाइभमा आउनु भएको थियो, अनुहार देखाएर लाइभमा तपाईँ माफी माग्नु पर्ने भयो अरे, यहाँ अनुहार देखाउनु पर्यो हजुर राजजी, हजुरले
भोलिका दिनमा जसरी चरित्र हत्या गरे त्यसैले त्यो बहिनीहरूको पनि हत्या नहोस्। अनुहार देखाएर नै माग्न भन्नु,
म आउँदिनँ, म यत्तिकै मैले भनिसकेँ, सक्यो, खलास।
मलाई माफी चाहिएन, यति अनुहार देखाइदिनु, मलाई चाहिँदैन माफी, तपाईँको माफी मलाई चाहिँदैन, किनकि तपाईँले छोरीबेटीको आफ्नो
माफी देखाउनु पऱ्यो, अनुहार देखाउनु पऱ्यो तपाईँले अनुहार। यहाँ सुन्नु, यो मान्छे, यो सुन्नुहोस्, उहाँ अहिले निक्लिनु भयो होइन, उहाँको अरूको पनि कुराहरू भनिदिन्छु म, उहाँ अरू उहाँ भाग्नुभयो होइन, उहाँ भाग्नु भएको अरू पनि कुरा के भनिदिन्छु भनेदेखि एउटा तपाईँको तिमी यसको कुरामा बोल्दैन भनेर मसँग सिधै उहाँबाट होइन, म अरूको थ्रुबाट आएको कुरा हो।
हो
यहाँ सुन्नु है, तपाईँले उहाँलाई केही पनि नभन्नु। यो मान्छेले अर्को एउटा ओसेन भन्ने के अरे युनिभर्स भन्ने दिदी या बहिनी के हुनुहुन्छ, उहाँलाई पनि यो मान्छेले चाहिँ होइन, यो मान्छेले चरित्र हत्या गरेकै हो, यो मान्छेले रिचार्ज गरिदियो भन्ने नै हो, टिकटकमा चाहिँ गएर चाहिँ तपाईँको रिचार्ज गरिदिनु, मेरो लेभल बढाउनु पऱ्यो भनेर हार गुहार माग्ने हो।
युनिभर्स।
अनि त्यहाँबाट यो मान्छेले के गर्ने भनेदेखि भन्नुहुन्छ भनेदेखि 50-1 लाख रुपियाँ पैसा कमाउँछ, ऊ आफैले भनेको कुराहरू, 1 लाख रुपियाँ पैसा कमाउँछु म चाहिँ, 50,000को चाहिँ त म टिकटकमा रिचार्ज गर्छु, 50,000 मेरो घर परिवारलाई पठाउँछु भनेर भनेकै हो यो मान्छेले। र अर्को कुरा कस्तो भनेदेखि आफ्नो लेभल बढाउनको लागि चाहिँ अरूलाई युज गरेर चाहिँ पैसा, अरूको पैसा युज गरेर चाहिँ तपाईँको चाहिँ यो मान्छेले उ गर्ने हो, के अरे आफ्नो लेभल बढाउने, अनि रिचार्ज गर्दैन भनेदेखि चाहिँ अनि चरित्र हत्या गर्ने, मुखमा आए जति सबै कुरा छोड्दै हिँड्ने होइन। अब भागिसक्यो, ऊ आउनुहुन्न, जहाँसम्म लाग्छ मलाई आउनुहुन्न, माफी माग्नुभयो जानुभयो होइन। अनुहार हेर्न लायक भए पो, बुढेसकाल भइसक्यो, त्यस्तो भएको मान्छे छ। अनि त्यहाँबाट बिचरा उसको छोरी होलान्, उसको आमा होलान्, भोलिको दिनमा रेकर्ड गरेर हाल्दैलान्, अब भोलिको दिनमा चाहिँ के अरे फलानु केटीलाई चाहिँ यो बाउले यस्तो भनेर रहेछ, मेरो बाउ गलत रहेछ भनेर भन्ला नि त नि। दाइ हुनुहुन्छ पक्कै पनि, एउटा ठाउँमा बस्नुहोस्। छोरी मान्छे तपाईँ घरमा छोरी पनि छन्, तपाईँको श्रीमती पनि छन् होइन। छोरी श्रीमतीलाई इज्जत गर्नुहोस्, त जति गर्नुहुन्छ तपाईँको श्रीमतीलाई जति इज्जत गर्नुहुन्छ, छोरीलाई जति इज्जत गर्नुहुन्छ त्यति नै तपाईँले इज्जत गर्नु बाहिर हुने चेलीबेटीहरूलाई नै। र त्यो कमाएको पैसा भोलि भोलिको दिनमा थाहा पाउँछ बुढा, भोलिको दिनमा छोरीको बिहे गर्ने बेला गतिलो तरिकाले चाहिँ भोलिको दिनमा छोरीको बिहे गर्नु पऱ्यो भनेदेखि 30-40 लाख रे बर्लङ्ग चोट फड्को हान्दा थाहा पाउँछ बुढा। अनि त्यहाँबाट दुनियाँको लाइभमा गएर चाहिँ भोलिको दिनमा चाहिँ गिफ्ट हानेको अनि थाहा पाउँछ बुढा। केही पनि होइन टिकटक। अहिले यहाँ 1500 मान्छे छन्, यी 1500 जना मान्छेले तिम्रो अकाउन्टमा गएर रिपोर्ट हान्यो भने अकाउन्ट जान्छ, तिम्रो सिद्धियो। हान्दै पनि हुन्छ, केही पनि फरक पर्दैन। यो मान्छेको अकाउन्ट गएर तपाईँले हानिदिनुहोस्, अकाउन्ट देखिहाल्नुभयो राज डबल अन्डरस्कोर अनि त्यहाँबाट के अरे DKL 911 भन्ने अकाउन्ट छ, गएर रिपोर्ट हानिदिनुहोस्। हाम्रो समाजको लागि यस्तो मान्छे काम छैन। आज यो बहिनीको योभन्दा अगाडि अर्को बहिनीको चरित्र हत्या गर्यो, आज चाहिँ तपाईँको यो बहिनीको चरित्र हत्या गरेको छ। यस्ता भित्री कुराहरू अरू कति होलान् होइन भनेदेखि यस्तो मान्छे हाम्रो समाजको लागि काम छैन। भोलिको दिनमा तपाईँहरू पनि विदेश जानु होला, कोही छोरा मान्छेसँग तपाईँहरू नि बोल्नु ओपनै छ, कोही छोरा मान्छेसँग तपाईँहरू पनि गएर बोल्नु होला होइन। यस्तै मान्छे पऱ्यो भनेदेखि के गर्नुहुन्छ? भोलिको दिनमा तपाईँ चाहिँ भिडियो कलमा कुरा गर्नु होला होइन। भिडियो जस्तै म राज दाई, हाम्रो सन्तोष दाईसँग चाहिँ यत्रो वर्ष भयो, अहिलेसम्म मैले भिडियो कल गरेको दाइ छैन है,
छैन छैन।
अहिलेसम्म छैन, हामीलाई त्यो नेसेसरी छैन। हुँदै गर्दै भन्दै जाँदा कहिले काहीँ भिडियो कलमा कुरा गरिएला, ठ्याक्क लाएर यो मुन्टो हटाएर चाहिँ तपाईँको त्यो नाङ्गा पुङ्गा भिडियोमा चाहिँ लगेर टाउको खाँदै भने तनाव हुन्छ होइन। अब भिडियो कलमै हो त्यो खाँदेर चाहिँ ए मसँग भिडियो कलमा फलानी चाहिँ यसरी चाहिँ तपाईँको नाङ्गो पुङ्गो मसँग लाइभ के अरे भिडियो कलमा बोल्ती भनेर भन्दै पनि सिद्धेन। बेसी आफ्नै बुढीको देखाउनु बुढा। भोलिको दिन तपाईँको म छोरीहरूसँग त जान्न म कि अब कत्रा छन् त्यो मलाई थाहा भएन होइन। फाटो फुटो मलाई तपाईँको छोरीहरूको नि फोटाहरू आइपुगेका छन् होइन, त्यो म त्यो निकाल्दिनँ मैले, म मेरो त्यो उसले पनि मान्दैन होइन, मैले सिकेको पाठले पनि मान्दैन। एउटा कुरा त्यति विचार गर्नुहोस्, इज्जत गर्नुहोस् छोरी मान्छेलाई, त्यति हो। बेसी भनेको अब के भन्नु, अब भिडियो कलमा गएर नाङ्गो पुङ्गो आफ्नो जिउ देखाउने कार्यक्रम भन्दो रहेछ है, त्यति हो। अब मैले जानेको बुझेको। ल नानी भनौँ अब के।
अनि रहेका दिदीबहिनीहरूले नि बुझ्नु के त्यो पछि गएर त्यो आफूमा पर्छ। के हो त्यो हुँदाखेरि होइन, कसैलाई विश्वास गरेर होइन त्यो शरीर के हो, शरीर।